सरकारले सातवटै प्रदेशमा नयाँ प्रमुख नियुक्तिका लागि तयारी गरेको छ। प्रदेश प्रमुखलाई सरकारको निर्णय भनिए पनि एकसाथ हटाउनुको कारणबारे सरकार नबोल्नुले सरकारको नैतिकतामै प्रश्न उठेको नेपाली कांग्रेसको आरोप छ। हटाउनुको कारण राष्ट्रपतिको विज्ञप्तिमा केही पनि उल्लेख छैन। शेरबहादुर देउवा सरकारका पालामा नियुक्त भएका कारण नेकपा सरकारले राजनीतिक पूर्वाग्रह राखेर प्रदेश प्रमुखलाई हटाइएको कांग्रेसको टिप्पणी छ।
निर्वाचन चलिरहेको बेलामा प्रदेश प्रमुखहरूको नियुक्ति भएको होइन। स्थानीय प्रदेश र सङ्घको निर्वाचन सकिएपछि राष्ट्रिय सभाको निर्वाचन नगराइकन राष्ट्रपति चयनको प्रक्रिया कम्प्लिट नहुने, प्रदेशका प्रमुखहरूको सामुन्ने प्रदेशका सांसदहरूले शपथ ग्रहण नगरिकन उनीहरू भोट दिने मताधिकारले वैधानिक रूपमा चाहिँ स्वीकृत नहुने, त्यो अवस्थाको बेलामा नेपाली कांग्रेस पार्टीको सरकारले प्रदेश प्रमुखहरू नियुक्ति गरेको।
सत्तारूढ दल नेकपाले भने प्रदेश प्रमुखलाई हटाउने सरकारको निर्णयलाई स्वाभाविकै रूपमा लिनुपर्ने बताएको छ। संवैधानिक प्रक्रिया अनुसार नै प्रदेश प्रमुख पदमुक्त र नयाँ नियुक्ति प्रक्रिया सुरु गर्दा अन्य दलहरूसँगको सहकार्यको बाटो बन्द नहुने नेकपाको तर्क छ। लोकतन्त्रमा सरकारको विरोध गर्न पाइने भएकाले त्यसको सम्मान गर्ने नेकपाले जनाएको छ।
स्वाभाविक रूपमा के छ भनेदेखि सरकार प्रदेश प्रमुखहरू सरकारको प्रतिनिधिको रूपमा रहने संवैधानिक व्यवस्था छ। स्वाभाविक रूपमा सरकार बदलिएपछि सरकार प्रमुखहरूले पनि तदनुरूपले सोच्नुपर्ने आवश्यकता थियो। सरकारले लामो समयसम्म प्रतीक्षा पनि गर्यो र अहिले चाहिँ खास गरिकन सरकारको स्पिरिटमा, सरकारको प्रतिनिधिको भूमिकामा काम गर्न सक्ने उपयुक्त पात्रहरूको छनौट गर्ने प्रक्रियामा सरकार लागेको हो।
तर प्रमुख प्रतिपक्षीय नेपाली कांग्रेस लगायतका दलहरूले प्रदेश प्रमुखहरूलाई एकैसाथ हटाउने निर्णयप्रति आपत्ति जनाएकै छन्।